होटल हेवन ग्रान्डले मिति 2079 साल 9 महिना 3 गते कर्मचारी आवश्यकता भनेर एउटा सूचना प्रकाशित गरेको छ। र आजको यो भिडियोमा कुन कुन पदका लागि यसले कति सङ्ख्यामा कर्मचारीहरू माग गरेको छ र यस भ्याकेन्सीमा एप्लाई गर्नका लागि शैक्षिक योग्यता के कति चाहिन्छ, कागजहरू के के चाहिन्छ फर्महरू भर्नका लागि र यसको फर्महरू कसरी भर्न सक्नुहुनेछ र यसले तलबहरू तपाईँलाई कति दिन्छ भनेर डिटेल्समा भन्नेछु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईँलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस्। र साथीहरू, यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न नबिर्सिनुहोला ताकि आगामी दिनहरूमा तपाईँहरू बसेको स्थानका लागि हामीले भ्याकेन्सी ल्याउन सकौँ। र साथीहरू, लोकसेवा आयोगले कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, त्यसैगरी शाखा अधिकृत पदका लागि र मध्य प्रदेशका लागि अलरेडी भ्याकेन्सी खुलाइसकेको छ। र यदि तपाईँहरूले हाम्रो युट्युब च्यानल मार्फत भिडियो हेर्नुभएको छैन भने तपाईँहरूले चेकआउट गर्न सक्नुहुनेछ युट्युब च्यानलमा गएर। त्यसैगरी कम्प्युटर अपरेटर पदका लागि यदि तपाईँहरू एप्लाई गर्न चाहनुहुन्छ भने पनि भ्याकेन्सी खुलेको छ। त्यसैगरी नेपाल वायु निगमले पनि भ्याकेन्सी खुलाएको छ र यदि तपाईँले भिडियो हेर्नुभएको छैन भने तपाईँहरूले भिडियो हेर्न सक्नुहुनेछ। र आउनुहोस् आजको भिडियोलाई अब ढिला नगरिकन सिधै सुरु गरौँ। र तपाईँले अब हेडिङमा देख्न सक्नुहुनेछ कर्मचारी आवश्यकता भनेर र यसले चाहिँ यो भ्याकेन्सी मिति 2079 साल 9 महिना 3 गते यो भ्याकेन्सी प्रथम पटक प्रकाशित गरेको छ। र तपाईँले यहाँ रेड बक्सभित्र हेर्नुहोला, बिर्तामोडमा सञ्चालित प्रतिष्ठित होटलका लागि निम्न पदहरूमा कर्मचारी आवश्यकता भएको हुँदा इच्छुकले तु सम्पर्क गर्नुहोला भनिएको छ। र यसको मुख्य कार्यालय भनेको बिर्तामोडमा रहेको छ र जो जो साथीहरू बिर्तामोडमा हुनुहुन्छ उहाँहरूले यस भ्याकेन्सीमा एप्लाई गर्न सक्नुहुनेछ यदि तपाईँहरू होटलमा काम गर्न इच्छुक हुनुहुन्छ भने वा तपाईँहरू जबको खोजीमा हुनुहुन्छ भने। र नम्बर 1 मा रहेको छ म्यानेजर पदका लागि खुलेको छ भ्याकेन्सी र यसमा चाहिँ जम्मा एकजना मात्र कर्मचारीहरू माग गरिएको छ। र यदि तपाईँहरू म्यानेजर पदका लागि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ। त्यसैगरी अब 2 नम्बरमा रहेको छ मेन सेफ भनिएको छ र यसमा पनि तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ र यसमा जम्मा एकजना मात्र कर्मचारीहरू माग गरिएको छ। त्यसैगरी अब असिस्टेन्ट सेफ भनिएको छ र यसमा पनि जम्मा एकजना मात्र कर्मचारीहरू माग गरिएको छ र वेटरमा चाहिँ दुईजना माग गरिएको छ र यदि तपाईँहरू वेटरका रूपमा काम गर्न चाहनुहुन्छ भने यसमा एप्लाई गर्न तपाईँहरूले सक्नुहुनेछ। अब त्यसैगरी 5 नम्बरमा रहेको छ वेट्रेस भनिएको छ र यसमा पनि दुईजना कर्मचारीहरू माग गरिएको छ। यो चाहिँ फिमेलका लागि हो स्पेसल्ली र यदि तपाईँहरू लेडिज हुनुहुन्छ भने यसमा एप्लाई गर्न तपाईँहरूले सक्नुहुनेछ। त्यसैगरी अब रुम वाइन भनिएको छ र यदि तपाईँहरू रुम वाइनका रूपमा काम गर्न चाहनुहुन्छ भने पनि यसमा एप्लाई गर्न तपाईँले सक्नुहुनेछ। त्यसैगरी अब 7 नम्बरमा रहेको छ रिसेप्सनिस्ट र यसमा चाहिँ दुईजना कर्मचारीहरू माग गरेको छ यस होटलले र यदि तपाईँहरू रिसेप्सनिस्ट पदका लागि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँहरूले यस पदका लागि एप्लाई गर्न सक्नुहुनेछ। त्यसैगरी 8 नम्बरमा तपाईँहरूले देख्न सक्नुहुनेछ लेखापाल र लेखापालमा यदि तपाईँहरू एप्लाई गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूले यसमा एप्लाई गर्न सक्नुहुनेछ। र लास्ट नम्बर यानि कि 9 नम्बरमा रहेको छ स्टोरकिपर र यसमा यदि तपाईँहरू एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ। र यसमा चाहिँ जम्मा एकजना मात्र कर्मचारीहरू माग गरेको छ होटल हेभन ग्रान्डले। र अब योग्यताहरू यी पदका लागि के कति चाहिन्छ भनेर यहाँ तल तपाईँहरूले देख्न सक्नुहुनेछ। योग्यता तपाईँहरूले रेड बक्सभित्र हेर्न सक्नुहुनेछ। सम्बन्धित काममा दक्ष भनिएको छ है। र तपाईँहरू यस पदमा कुनै पनि एउटामा एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू सम्बन्धित काममा दक्ष हुनुपर्नेछ। यहाँ मध्ये कुनै पनि एउटामा तपाईँहरू एप्लाई गर्न चाहनुहुन्छ भने। र यदि तपाईँहरू योभन्दा पहिला कुनै पनि होटलमा कुनै पनि रेस्टुरेन्टमा काम गर्नुभएको छ र तपाईँहरूसँग अनुभवहरू छन् भने त तपाईँहरू सेलेक्ट हुने चान्सेस 100% हुन्छ। सो यदि तपाईँहरू अब जबको खोजीमा हुनुहुन्छ र बिर्तामोडबाट हुनुहुन्छ भने तपाईँहरूले यस भ्याकेन्सीमा एप्लाई गर्न सक्नुहुनेछ। र रह्यो अब तलबको कुरा र तलबमा भनेको चाहिँ आपसी समझदारीमा भनिएको छ र तपाईँहरू बिच अब छलफल गरेर तपाईँहरूलाई तलबहरू डिसिजन हुन्छ कति दिने भनेर। सो तपाईँहरूले नि यो आफैले फिक्स गर्ने कुरा हो। र यदि तपाईँहरू अनुभवी हुनुहुन्छ, योभन्दा पहिला काहीँ कतै काम गर्नुभएको छ होटलमै भने तपाईँहरूलाई हाई सेलेरी पनि यहाँ पे हुन सक्छ है। र तपाईँले अब एप्लाई गर्ने मिति वा फर्म भर्ने अन्तिम मिति भनेको चाहिँ 2079 साल पुस महिनाको 15 गतेसम्म भनिएको छ र अझै यसमा टन्नै टाइम छ। सो तपाईँहरूले यदि जबको खोजीमा हुनुहुन्छ भने तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ यदि तपाईँहरू बिर्तामोडबाट हुनुहुन्छ भने। त्यसैगरी अब सम्पर्क भनेको चाहिँ होटल हेभन ग्रान्ड भनिएको छ र बिर्तामोड 5 मा रहेको छ यो चाहिँ। र तपाईँलाई कन्ट्याक्ट नम्बर पनि दिएको छ। तपाईँहरूले यो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर यस भ्याकेन्सीबारे अन्य थप केही जानकारी तपाईँलाई बुझ्न मन छ भने डाइरेक्ट कन्ट्याक्ट गरेर पनि बुझ्न सक्नुहुनेछ।
र यदि तपाईहरु होटल हेभन ग्रान्डले खुलाएका यी पदहरूमध्ये कुनै पनि एउटामा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईहरु स्वत होटल हेभन ग्रान्डमा गएर एप्लाई गर्नुपर्ने हुन्छ। यसको लागि कुनै पनि अनलाइन प्रक्रिया छैन। सो साथीहरु, अब तपाईलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र I hope तपाईहरुलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुलै नबिर्सिनुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस्। र साथीहरु, तपाईहरु यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न नबिर्सिनुहोला ताकि आगामी दिनहरूमा तपाईहरु बसेको स्थानका लागि यस्तै भ्याकेन्सी हामीले ल्याउन सकौँ। र तपाईलाई यस भ्याकेन्सीबारे काहीँ कतै जिज्ञासा छ, कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट डाउन गर्न सक्नुहुनेछ। सो आजका लागि यति नै र अर्को भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाई।